वास्तवमा लामो समयपछि पहिलोचोटि तपाईँसँग हामी फेस टु फेस भएको छौँ होइन, कस्तो लागिरहेछ आज?
हजुर, सर्वप्रथम त आजको यो दिन साह्रै खुसी लागेको छ मलाई, किनभने वर्षौँ पहिलेदेखि जसरी मिडियामा बिबिसी नेपाली सेवा उमेश पाक्चन भनेर सुनिन्थ्यो, अहिले प्रत्यक्ष हजुरसँग भेट्न पाइएको छ। त्यो नै हाम्रो लागि र यो सतखलुवा सिमसार क्षेत्र अनि यो हाम्रो यो पर्यटन क्षेत्रको लागि एउटा अझ थप अगाडि बढाउनको लागि एउटा अवसरको रूपमा मैले लिएको छु। मलाई अहिले के लागिरहेछ भने जसरी त्यति बेला सतखलुवा सिमसार क्षेत्र एकदम जीर्ण अवस्थामा थियो, यो यहाँको व्यवस्थापन, यहाँको सिमसार क्षेत्र, यहाँको वन्यजन्तुहरू जसरी जोखिमपूर्ण अवस्थामा थिए, त्यति बेला यो ठाउँमा साह्रै गाह्रो थियो। अहिले आएर त्यही बिबिसी मिडिया र हाम्रो अरू मिडिया, त्यसपछि राष्ट्रिय निकुञ्ज, हरेक ठाउँको सहयोगले गर्दा अहिले हामी यहाँसम्म आइपुगेका छौँ। आज हजुरसँगको यस भेटघाटले अझ थप यसलाई अझ बलियो बनाउनेछ, यो सिमसार क्षेत्र अझ देश विदेशमा चर्चित हुनेछ भन्ने लाग्छ।
खास गरी अब तपाईँसँग फोनमा मात्रै सम्पर्क हुन्थ्यो होइन, तपाईँको मेरो चिनाजानी थिएन, तर पनि जब कन्जर्भेसनका कुरा, चोरी सिकारी नियन्त्रणका सवालमा होस्, कतै कुनै घटना भयो भने तुरुन्त खबर हुने, त्यो खालको जुन एउटा निकटता, एउटा संरक्षणमा जुन लगाव तपाईँको देखिएको थियो नि, त्यो भएर मलाई पनि के लाग्थ्यो भने एकचोटि सुनिलजीसँग बर्दिया गएर म भेट्छु भन्ने थियो।
हजुर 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 हजुर।
लामो समयको इन्तजारपछि आज चाहिँ एउटा संजोग जुट्यो र म आज जुन ठाउँको मैले चर्चा गरेको थिएँ, जसरी बिबिसीमा चर्चा पाएँ, स्थान पाएँ र त्यसपछि यो ठाउँको विकासमा जुन टेवा पुग्यो र त्यो तपाईँहरू र यहाँका मान्छेले त्यसो भनिरहँदा एउटा अत्यन्त खुसी पनि लाग्यो कि मानिसले केही पहल गरे, प्रयास गरेर कुनै ठाउँ राम्रो हुन्छ भने त्यो एउटा आफ्नो जीवनको सफलताको रूपमा पनि लिन्छन् र मलाई धेरै खुसी पनि लाग्यो।
लगभग लगभग बर्दिया राष्ट्रिय निकुञ्जमा चोरी सिकारी एकदम न्यून न्यून जस्तो लाग्छ। त्यस कारणले त्यति बेलाको त्यो मिडियामा आएको त्यो सूचनाले अहिले बर्दिया राष्ट्रिय निकुञ्ज साँच्चीकै बर्दिया राष्ट्रिय निकुञ्ज भनेर चिनाउन सफल भएका छौँ हामी सबै बर्दियावासीहरू। त्यसै गरी निकुञ्ज प्रशासनको पनि अहिले राम्रो काम भइरहेको छ, निकुञ्ज प्रशासनबाट पनि धेरै राम्रो भइरहेछ। अब अहिले सानातिना चुनौतीहरू त आइरहन्छन्, तर ठुला चुनौतीहरू पार भइसकेका छन्। अब आगामी दिनमा पनि यस्तै मिडियाहरूले प्रचार प्रसार गरेर यो ठाउँलाई पनि, यो सतखलुवा सिमसार क्षेत्रलाई, समग्र हाम्रो बर्दियाको राष्ट्रिय निकुञ्जको क्षेत्रलाई अझ पर्यटकीय बनाउनुको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु।
जस्तो भनौँ न, अब यो साँच्चै ठुलो ताल रहेछ होइन, यो तालमा स्थानीय पर्यटकहरूलाई निम्त्याउन सकिन्छ राम्रो, अहिले पनि केही हदसम्म चाहिँ आइरहेका छन् भन्ने सुनियो र यसलाई साँच्चै राम्रो गर्नका लागि अब नै चुनाव पनि हुँदैछ, यो चुनावपछि आउने नयाँ जनप्रतिनिधिहरूले यसलाई पहिलो प्रायोरिटीका साथ अथवा पहिलो प्राथमिकताका साथ यसको विकास र यहाँ स्थानीय पर्यटकहरू निम्त्याउने खालको वातावरण जब सिर्जना गर्न सकियो भने यसले पक्कै पनि राम्रो गर्छ भन्ने लाग्छ। र यसका लागि पनि अब स्थानीय बासिन्दाले पनि तपाईँहरू जस्तो जो संरक्षणमा लागिरहनु भएको छ तपाईँहरूले पनि अब आउने जनप्रतिनिधिहरूको ध्यानाकर्षण गराउन जरुरी छ र यसलाई अलिकति अलिकति बजेट छुट्याएर यसलाई राम्रो व्यवस्थित गरेर जाने हो भने यहाँ पिकनिक स्पटको रूपमा सुरक्षित रूपमा मान्छे आउने जाने हेर्ने, यहाँ डुङ्गा चलाउने जस्ता कुराहरू, यसको वरिपरि फिनिसिङ गर्ने र यसलाई पानीको जुन सतह छ त्यो नघट्ने गरी बढिरहने खालको वातावरण बन्यो भने यसले पक्कै पनि राम्रो गर्छ भन्ने हो। यसका लागि अबको पहल भनेको तपाईँहरूको यो नयाँ आउने जनप्रतिनिधिलाई ध्यानाकर्षण गराउने र यसको विकासमा टेवा पुर्याउन सक्यो भने यो क्षेत्रकै विकासमा यसले मद्दत पुग्छ, आय स्रोत बन्न सक्छ। धेरै यस्ता ठाउँहरू छन् जहाँ हामीले यसरी मिडियाको मार्फतबाट गरिएका प्रयासबाट स्थापित भएका छन् र अहिले राम्रो आम्दानीको स्रोत बनाएर गरेका छन्।
त्यो किसिमले पनि अब यहाँहरूको दायित्व त्यसतर्फ जानुपर्छ जस्तो लाग्छ मलाई, होइन र?
हजुर, अब हामीले पनि अब स्थानीय निकायमा त्यसै गरी सरकारवाला निकायहरूमा यसको विकासको लागि पहिल्यैदेखि पहल गर्दै आइरहेका छौँ। आगामी दिनमा पनि नयाँ आउने जनप्रतिनिधिहरूले पनि यो ठाउँको लागि अवश्य पनि राम्रो काम गर्नुहुनेछ भन्ने आशामा छौँ। अब आउँदै गरेको निकट भविष्यमै आइरहेको स्थानीय चुनावपछि स्थानीय रूपमा फेरि नयाँ जनप्रतिनिधिहरू आउनुहुनेछ, उहाँहरूले यसको लागि विशेष पहल गरिदिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
हामी पनि आशा गरौँ। अब यो तपाईँसँगको धेरै लामो समयको इन्तजारपछि तपाईँसँगको भेटाघाटी भएको छ। अब खास गरी यो महत्त्वपूर्ण ताल क्षेत्रमै, यो मध्यवर्ती क्षेत्रमै पुगेर तपाईँहरूसँग गफ गर्न पाउँदा, यो ठाउँको वस्तुस्थिति जताततै जनावरहरू मुभमेन्ट गरिरहेको हेर्न पाउँदा मलाई पनि खुसी लागेको छ। र आगामी दिनमा पनि यसको विकासका लागि हामीले गर्ने मिडियाबाट गर्ने कुराहरू, रोलहरू हामी गर्न सक्छौँ र त्यसका लागि तपाईँहरू जस्तो संरक्षणमा लागेका मान्छेहरूको सहयोग र तपाईँहरूको क्रियाशीलता आवश्यक पर्छ। त्यसरी लाग्नुहुनेछ। र जुन आज तपाईँले मलाई यो ठाउँमा पुर्याएर यो स्पटमै जानु पर्यो सर भनेर भन्नुभयो, ल्याइ पुर्याउनु भयो र यहाँ आउँदा म पनि एकदम खुसी भएँ, साह्रै खुसी लाग्यो र एउटा राम्रो ठाउँमा आएँ र विगतमा मैले गरेको प्रयासले धेरै राम्रो यो चोरी सिकारी नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुगेको रहेछ भन्ने पनि अनुभूति भयो। यसको लागि तपाईँ धन्यवादको पात्र तपाईँ नै हुनुहुन्छ। तपाईँले इन्फर्मेसन, तपाईँले मलाई सघाउने खालको, मलाई सूचना दिने खालको वातावरण नगरेको भए आज तपाईँको र मेरो यो भेट यो तरिकाको अगाडि जान्थेन होला र छिटै टुङ्गिन्थ्यो होला। तर फेरि पनि हामी सम्पर्क र सम्बन्धमै रहौँ, एकअर्कासँग टचमै रहौँ। फलस्वरूप आज एकदम खुसी लागिरहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँसम्म आइदिनु भएकोमा म पनि साह्रै खुसी छु। आज हामी यो सतखलुवा खैरिनीवासी पनि सबैजना खुसी छौँ। आगामी दिनमा पनि हजुरको यहाँ आगमन भइराखोस् र यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको पर्यटन र संरक्षण क्षेत्रको संरक्षणको लागि धेरै कामहरू अगाडि बढुन्, यही कामना गर्दै।
हस्, धन्यवाद। हामीले काम गर्ने हो, काम गरेर यो ठाउँको विकासमा देख्न पायो भने त्यही नै हाम्रो सफलता हुनेछ। हस्, धन्यवाद।